Otish.com. Learn anywhere, anytime.
साथीहरू सबैलाई नमस्ते, जतिजना हुनुहुन्छ उपस्थित हुनुभएका सबैलाई। यो नेपाल राष्ट्र बैङ्कको गणित विषयवस्तुसँग सम्बन्धितको पाटो चाहिँ मैले जिम्मा लिएको छु हैन। यो गणित विषयवस्तुलाई कसरी तपाईहरुलाई ट्याक्क पकेटको मार्क्स भन्छु मैले सधैँभरि गणित भनेर चाहिँ तपाईले ट्याक्क मिलाउन सक्नुभयो भने मार्क्स ट्याक्कै आयो हैन। त्यत्रो धेरै पनि छैन, फेरि गणितका विषयवस्तुहरू गाह्रा पनि छैनन्, सजिला विषयवस्तुहरू छन्। जस्ट त्यसलाई कसरी सजिलो बनाउने भन्ने विषयवस्तुको कुरा गर्दाखेरि चाहिँ तपाईहरूले अलिकति बढी प्र्याक्टिस गर्नु पर्यो हैन। दिएका विषयवस्तुहरूलाई चाहिँ अलिकति बढी त्यो कन्टेन्टहरूलाई चाहिँ अलिक बढी प्र्याक्टिसमा ध्यान दिनुभयो र एज I said मैले भने जस्तै गरी तपाईँले फलो गर्दै जानुभयो भने साँच्चीकै गर्न सक्नुहुन्छ, सक्सेस हुनुहुन्छ भन्ने मैले तपाईँहरूलाई त्यतिसम्म चाहिँ कन्फिडेन्स दिन सक्छु है। अब प्र्याक्टिस चाहिँ डिपेन्ड्स अन you है, तपाईँसँग डिपेन्ड्स गर्छ तपाईँ कस्ता खालका क्वेसन्स प्र्याक्टिस गर्दै जानुभएको छ। तपाईँलाई गाह्रा क्वेसन्स प्र्याक्टिस गर्नुभएको छ या तपाईँले सजिला क्वेसन प्र्याक्टिस गर्नुभएको छ या तपाईँले जानी नजानी जुनसुकै क्वेसन ऱ्यान्डमली गरिरहनु भएको छ अथवा के हो हैन। सो जसरी गर्नु भइरहेछ त्यसलाई चाहिँ एउटा प्याटर्न फलो गर्नुपर्छ, एउटा मेथड्स फलो गर्नुपर्छ है। मैले देखेको चाहिँ अब हामीलाई नेपाल राष्ट्र बैङ्कको कन्टेन्ट म्याथमेटिकल पार्टमा हेर्दाखेरि चाहिँ दुईटा छ। एउटा पूर्व योग्यता परीक्षा छ हैन, जसमा चाहिँ हामीलाई 7वटा गणितको प्रश्नहरू 2 मार्क्सको आउँछ एउटा, अनि त्यसभन्दा पछाडि चाहिँ अर्को रिटन इक्जाम हुन्छ जसमा गणित सम्बन्धीको गणित र कम्प्युटरै भनेर सोधिएको छ। अब यसमा चाहिँ प्रत्येक च्याप्टरको 10-10 मार्क्सको भनेर हामीलाई क्वेसन चाहिँ भन्छ है। हाम्रो सिलेबसले भन्दाखेरि चाहिँ प्रथम पत्रमै गणित र कम्प्युटर चाहिँ भनेर दुईटा राखिएको छ र प्रत्येक समूहबाट कम्तीमा 2 गरी जम्मा 10वटा प्रश्नहरू सोधिनेछन् भनेर भनिएको चाहिँ छ है। यो चाहिँ तपाईँको के हो त हाम्रो कन्टेन्टले भनेको। सो हामीसँग विषयवस्तु के छन् भन्दाखेरि एउटा यो 14 नम्बर हाम्रो पकेटमा हाल्ने नम्बर 1, नम्बर 2 त्योभन्दा पछाडि रह्यो के त अर्को सेकेन्ड नम्बरको जुन क्वेसन्स आउँछ एउटा 10 मार्क्सको प्रश्न, त्यो 10 मार्क्सको प्रश्नलाई पनि सजिलै सल्भ गर्न सक्ने हुने त्यति कुरा रहनु पर्यो है कन्फिडेन्टली भन्दाखेरि मैले तपाईँहरूलाई। सो एमसिक्यू टाइपका क्वेसन्सहरू चाहिँ जब तपाईँलाई त्यो च्याप्टरका थ्योरी क्वेसन्सहरू मजाले आउँछ नि, थ्योरीका कन्टेन्टहरू मजाले आउँछ नि तपाईँहरूलाई हैन, त्यो थ्योरीका कन्टेन्टहरूलाई मजाले तपाईँले गर्न सक्ने हुनुहुन्छ, त्यसपछि एमसिक्यू अटोमेटिक आउँछ है। डाइरेक्टली तपाईँले त mean of the given data, what is the mean of the given data, दिएका तथ्याङ्कको मिन कति हो भनेर पढेर हिसाब गरेर त्यहाँनिर निकाल्दै गर्नुभएको छ र यही कण्ठ गरेर चाहिँ यति आएको छ भनेर हिसाब गरेर निकाल्दै हुनुहुन्छ भने तपाईँले हिसाब गरेको चाहिँ अलिक बढी दीर्घकालीन टिक्ने हुन्छ मेरोमा है। सो कन्टेन्टमा जानु पर्दाखेरि चाहिँ विषयवस्तु तपाईँहरूलाई थाहा छ हैन, जस्तो एमसिक्यू अन्तर्गतको चाहिँ integers, unitary method, fraction, decimal, simple interest, percentage, profit and loss, ratio, proportion, स्ट्याटिस्टिक्सभित्र mean, median, मोड र स्ट्यान्डर्ड डेभिएसन हैन, अनि इन्डाइसेस, अनि के छ त्यसमा एलसिएम एन्ड एचसीएफ भनेर यो चाहिँ 7 × 2 मार्क्स गर्दाखेरि 14 मार्क्सको प्रश्नहरू चाहिँ यहाँनिर सोध्छ है। 14 मार्क्सको प्रश्न चाहिँ यहाँनिर चाहिँ के छ तपाईँलाई 7वटा एमसिक्यू भित्र चाहिँ छ भने विषयगत लिखित परीक्षा अन्तर्गत चाहिँ तपाईँहरूलाई 5 × 4 गरेर 20 मार्क्सको क्वेसन्स आयो। हेर्नुहोस् अब यहाँ तपाईँहरूको मैले देखेको 7 × 2 भनेको एउटा 14 मार्क्स, अर्को 4 × 5 भनेको अर्को कति त 20 मार्क्स, भनेपछि 34 मार्क्स। त्यसमध्येमा नि यो पहिला गर्नु पर्यो, पछि यो गर्नु पर्यो। पहिला यसबाट चाहिँ तपाईँले पास हुनु पर्यो हैन, त्यो एमसिक्यू फर्स्टमा त मल्टिपल चोइस क्वेसनबाट त आफू पास हुनु पर्यो नि त माथि, त्यो पास हुने वातावरण यसले बनाउँछ एमसिक्यूबाट। र त्यस पछाडि अर्को कम्पिटिसनमा जाने वे चाहिँ कहाँबाट खोज्छ त तपाईँले यो म्याथमेटिकल प्रब्लम सल्भ गरेर गर्नुपर्ने हुन्छ है एनआरबीको क्वेसनमा। ल अब यसभित्र पनि कन्टेन्ट त त्यही सेम छ हैन, 7वटा 10वटा चाहिँ एमसिक्यूसँग सम्बन्धित यो क्वेसन्सहरू आउने भए, 10वटा टपिक पढ्दा 7वटा प्रश्नहरू आउने भए। हेर्नुहोस् है, एमसिक्यूसँग सम्बन्धित चाहिँ 10वटा टपिक्सहरू छन् भने अर्को रिटर्न इक्जामको लागि चाहिँ हामीसँग तपाईँसँग 7वटा सब टपिकहरू चाहिँ एनआरबीले तोकिदिएको छ। यो कन्टेन्टको म्याटर भयो। यो कन्टेन्ट तपाईँहरूले जहाँ कहीँ पाउनुहुन्छ, बुक पाइरहनु भएको छ हैन। ल।
दुइटैलाई हुने गरी, दुइटैलाई मिल्ने गरी खालको चाहिँ एउटा तपाईँलाई एकदमै सजिलो क्वेसन्स है, आज सजिलो क्वेसन्स अन्तर्गतको चाहिँ यो के पढाउँ भन्दाखेरि एउटा एमसिक्यूमा आउने सिम्पल इन्ट्रेस्ट छ, अनि यता चाहिँ इन्ट्रेस्ट क्यालकुलेसन भनेर सिम्पल एन्ड कम्पाउन्डको कुरा छ है त। त्यो टपिकको बारेमा थोरै छलफल गराउँछु मैले। ल, सो एमसिक्यूमा जस्ट सिम्पल इन्ट्रेस्ट, साधारण ब्याजसँग सम्बन्धितको कुरा छ, यो एमसिक्यूमा आउने भयो। अनि अर्को चाहिँ यो यसैको क्वेसन एन्सरमा चाहिँ तपाईँलाई के के छ भने इन्ट्रेस्ट क्यालकुलेसन है, इन्ट्रेस्ट क्यालकुलेसन्स अन्तर्गत चाहिँ कम्पाउन्ड र यो सिम्पल, कम्पाउन्ड एन्ड सिम्पल, यो दुईटा इन्ट्रेस्ट क्यालकुलेसन गर्दा चाहिँ भनेर हाम्रो कन्टेन्टले तोकिदिएको प्रश्न यो भयो। कन्टेन्ट चाहिँ यो हो। अब तपाईँलाई सिम्पल इन्ट्रेस्ट, साधारण ब्याज भन्ने बित्तिकै ब्याजभित्र के के कुरा पर्छ त्यहाँबाट जानुपर्ने हुन्छ है। यो कुरा त थाहा छ नि मलाई, अझ त्योभन्दा अगाडि गएँ म। तपाईँहरूलाई नम्बरहरूको अपरेसन गर्न जान्नुपर्छ। यो भनेको एडिसन गर्ने है, यो भने जोड गर्न जान्नु पर्यो, घटाउ गर्न जान्नु पर्यो, गुणन गर्न जान्नु पर्यो, भाग गर्न जान्नु पर्यो। ल तपाईँलाई यो एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभाइड यो त आइहाल्छ नि, यस्तो जाऊ भन्ने लाग्छ होला साथीहरू होइन। तर तपाईँ याद गर्नुहोस्, तपाईँ यदि यसमा साँच्चीकै एक्सपर्ट हुनुहुन्छ भने तपाईँ म्याथमेटिकल डन, क्लास लिइरहनु पर्दैन। तर वास्तवमा what is number हामी त्यहीँनिर बुझिरहेको छैनौँ, हाम्रो मिस्टेक त्यहीँनिर हुन्छ। सिम्पल क्यालकुलेसन, मल्टिप्लाई गर्छौँ, 8 3 जा 24 लेख्न पर्ने, तर 8 3 जा कहाँतिरबाट हामीलाई 12 भनेर आउला। हेर्नुहोस् त, अब हाम्रो दिमागमा के गर्छ, 12 भनेर सम्झ्यो नि होइन, 6 3 जा 18 हुन पर्ने, 6 3 जा 9 अथवा 6 3 जा 12 भनेर जाने भने अर्को 6 स्क्वायर भनेर 12 गर्ने, यस्ता खालका मिस्टेक्सहरू छन् भने you have to minimize this. यो मिनिमाइज कसरी गर्ने? So do practice, practice and practice. जतिखेरै practice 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 गर्नुभएको खण्डमा मात्र तपाईँले यो खालको मिस्टेक चाहिँ मिनिमाइज गर्न सक्नुहुन्छ है। अब मैले यहाँ सिम्पल तपाईँहरूलाई भनेको 0 देखि 10 सम्मको एडिसन जान्नुहोस्, सब्ट्र्याक्सन जान्नुहोस्, मल्टिप्लाई जान्नुहोस्, अनि सिम्पल डिभाइडको केस जान्नुहोस्। 2ले कस्तो नम्बरलाई डिभाइड जान्छ, 3ले कस्तो नम्बरलाई डिभाइड जान्छ, 2ले डिभाइड जाने नम्बर कस्तो हो, 3ले कस्तो नम्बरलाई डिभाइड जान्छ, अनि 5ले कस्तो नम्बरलाई डिभाइड जान्छ, 7ले कस्तो नम्बरलाई डिभाइड जान्छ हैन। हो, 2ले, 3ले, 5ले, 7ले, 11, यी भनेका प्राइम नम्बर भए, रुट सङ्ख्याहरू भए। रुट सङ्ख्याले कस्ता नम्बरलाई डिभाइड जान्छ भन्ने कन्सेप्ट तपाईँले जान्नुपर्छ। जस्तो सिम्पल 2ले इक्जाम्पल लिने भने 2ले पछाडि 0 अथवा इभन नम्बर भयो, जोड सङ्ख्या छ भने 2ले डिभाइड गयो। 3ले डिभाइड जाँदा सम अफ the डिजिट्सलाई 3ले जान्छ भने त्यो डिजिटलाई पनि 3ले डिभाइड जान्छ। जस्तो 2 3 4 भनेर आयो भने यहाँ 2 + 3 + 4 गर्ने, 2 र 3ले 5, 4ले 9 हुन्छ, 9लाई 3ले भाग जान्छ भने यसलाई पनि 3ले भाग जान्छ भन्न पाइन्छ। 5ले कस्तो नम्बरलाई डिभाइड जान्छ भनेर जान्नु पऱ्यो भने तपाईँले के गर्ने, लास्टमा 0 अथवा 5 भएको नम्बर छ भने 5ले भाग जान्छ भनेर सम्झिने। 7ले कस्तो नम्बरलाई जान्छ त्यसै गरी सम्झिनु पर्यो, 11ले कस्तोलाई जान्छ त्यसै गरी सम्झिनु पर्यो। तर विशेष गरी यो तिनवटा जहाँ सम्झिनु भयो भने अरू अटोमेटिक आउँछ। 7 र 11 को अटोमेटिक आउँछ। ओके, मेरो बोर्ड देखिरहनु भएको छ नि होइन? सर भिडियो धेरै देखिएको छैन भन्नु, कस्तो नदेखिएको भने मेरो भिडियो नदेखिएको, बोर्ड देख्नु भएको छ कि छैन भन्नु है। बोर्ड र लेखिएका कुरा क्लियर देख्नु भएको छ कि छैन त्यो भन्नु। देखिएको छ, thank you.
ल, मैले यहाँ लेखेका कुरा र बोर्ड देखेको छ कि छैन त्यति कुरा क्लियरली भन्नुहोस्। मेरो अनुहार ठ्याक्कै देखिन्छ भन्ने छैन है त। ल, मेन कन्टेन्ट चाहिँ यहाँ लेखिएको कन्टेन्टहरूलाई चाहिँ तपाईँले फोकस गर्नु पर्यो। ल ओके, मैले डिभाइडको थोरै कन्सेप्ट गरेँ। मल्टिप्लिकेसनको कुरा गर्दै जाने क्रममा चाहिँ तपाईँहरूले ओके अलिक ठुलो अक्षर बनाउला म, त्यसो हुँदाखेरि तपाईँहरूले देख्नुहुन्छ है त। मल्टिप्लिकेसनको कुरा गर्दै जाने क्रममा चाहिँ तपाईँले के गर्नु पर्यो भने 1 देखि 9 सम्मको मल्टिप्लिकेसन टेबल, 1 देखि 25 सम्मको स्क्वायर, अनि 1 देखि 10 सम्मको क्युब। 1 देखि 25 सम्मको चाहिँ स्क्वायर नम्बर थाहा पाउनुहोस्, वर्ग सङ्ख्या थाहा पाउनु होला, वर्ग सङ्ख्या भनेको के हो भन्ने कुरो। अनि 1 देखि तपाईँले 10, 12, 13 कतिसम्म भ्याउन सक्नुहुन्छ, यसको क्युब नम्बर पनि थाहा पाउनुहोस्। तपाईँ मल्टिप्लाई 1 देखि 20 सम्मको चाहिँ फ्याट्ट मल्टिप्लाई गर्दा आउने खालको टर्म भेट्टाउनुहोस् क्या, होइन। 18 5 जा कति हुन्छ भन्दा 90 हुन्छ भनेर भन्न जान्नु पर्यो है। अब लास्ट 16 5 जा कति हो भनेर फ्याट्ट भन्न आएन भने त्यतिखेर गाह्रो हुन्छ। ओके, सो त्यति कुरा चाहिँ तपाईँहरूले तयारी गर्ने। These are यो हाम्रो कोर्स कन्टेन्टमा छैन फेरि, तर कोर्स कन्टेन्टको लागि बेसिक कुरा भयो है। हजुर, यो बेसिक कुरा हजुरलाई आएको छैन है, मलाई नआए पनि हुन्छ भन्ने लाग्छ भने it's okay fine, केही छैन, तर तपाईँले जान्नुपर्छ। मैले सिम्पल इन्ट्रेस्टको कुरा गर्दैछु आज। सिम्पल, एकदमै सजिलो topic, simple interest. Simple interest, interest भन्ने बित्तिकै के हो भनेर तपाईँको दिमागमा छिर्दाखेरि तपाईँले के जान्नु पर्यो त? इन्ट्रेस्ट भनेको सर्टेन अमाउन्ट, केही पैसा अरूले लगेपछि, ऋणमा लिएपछि, ऋणमा दिएपछि, पैसा चलाएपछि, सापट्टि दिइसके पछाडि ब्याज लिने गरी, जुन ब्याज भन्छौँ नि हामीले गाउँघरमा होइन, त्यो ब्याज लिने त्यसलाई इन्ट्रेस्ट भन्छ। हेर्नुहोस् होइन, त्यो ब्याज भनेको इन्ट्रेस्ट हो। के त? त्यो दिएको पैसा, ऋण लिएको पैसामा केही थप गरेर बुझाउने पैसालाई ब्याज भनेर भन्छौँ होइन। अब त्यो ऋण लिएको पैसा, ऋण लिएको वा दिएको पैसा भन्यो भने त्यसलाई चाहिँ हामी सावा, सावा भनेको प्रिन्सिपल, हेर्नुहोस् मूलधन, सावा प्रिन्सिपल मूलधन अथवा एसयुएम सम पनि भन्छ। सुरुमा दिएको के हो? सुरुमा दिएको पैसा, जसबाट ऋण लिएको पैसा छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? के भन्छौँ रे? सावा, प्रिन्सिपल, मूलधन, जसलाई चाहिँ पीले जनाउँछौँ। यो पी भनेको चाहिँ सावा हो। त्यसपछि सर्टेन ब्याज दरमा कुरा गर्छौँ। याद गर्नुहोस्, ब्याज दर सधैँभरि वार्षिकमा हुनुपर्छ, वार्षिक ब्याज दरको हिसाब गर्नुपर्छ, जसलाई हामी आर प्रतिशत भनेर भन्छौँ। पर्सेन्टमा मेजर हुन्छ र वार्षिक रूपमा, एनुअल रूपमा हुन्छ। कहिलेकाहीँ तपाईँहरूलाई क्वेसन के गर्छ, 6 महिनाको 10% दरले भनेर सोधेको हुन्छ, त्यो भने अर्धवार्षिक ब्याज दर दिएको हुन्छ, त्यतिखेर वार्षिक बनाउन इन्टु 2 गर्ने। अर्को समय, समय भनेको टाइम, टाइम अधिकांश समय वर्षमा हुनुपर्छ। अब नभयो भने वर्षमा चेन्ज गर्नुपर्छ त्यसलाई। दिनमा भयो भने के गर्ने, महिनामा भयो भने के गर्ने भन्नु होला, त्यसलाई वर्षमा चेन्ज गर्नु पर्यो है, वर्षमा हुनुपर्छ। अब हेर्नुहोस् तिनवटा कुरा, टाइमलाई टीले जनाउने, इन्ट्रेस्टलाई चाहिँ हामी आईले जनाउँछौँ, सिम्पल इन्ट्रेस्ट भएको भएर एसआई भन्न पनि पाउँछौँ। Simple interest SI, principal P, rate of interest R, time T. अब क्यालकुलेसन गर्ने तरिका के हुन्छ तपाईँहरूलाई? प्रति सय, प्रतिशत भनेको याद गर्नुभएको छ, प्रतिशत भनेको प्रति सयको भनेको, जस्तो 10% प्रति वर्ष भन्यो भने यसको अर्थ के हो बुझ्नु पर्यो है। 10% प्रति वर्ष भन्यो भने त्यसको अर्थ के हो बुझ्नु पर्यो। सँगसँगै लेख्नु पनि होला है साथीहरू, म भन्दै पनि जान्छु, त्यसमा के के टिप्दै पनि जानु होला। हुन त डिटेल क्लास हामी गरिहाल्छौँ, आज त डेमो हो है। के भने मैले 10% प्रति वर्ष भन्यो भने यसको अर्थ के हुन्छ? रु 100को रु 10 एक वर्षमा, रु 10 एक वर्षमा ब्याज पाइन्छ भनेको।
प्रति वर्ष रु 100 भन्यो नि, प्रति यो 10% प्रति वर्षका दरले भनेको अर्थ 100को 10 रुपियाँ एक वर्षमा पाइन्छ भनेको। हेर्नुहोस्, अब यसबाट युनिटरी मेथडको कन्सेप्टलाई पनि त सिक्न सक्यो नि है। यसबाट के त युनिटरी मेथडको कन्सेप्ट पनि हामीले प्रयोग गर्नलाई सक्छौँ। भने अब साधारण ब्याज निकाल्ने सूत्रबाट गर्नु पर्यो भने के त साधारण ब्याजको सूत्र एसआई भनेको त हामीलाई सजिलो छ, P into T into R by 100, सजिलो छ, सिम्पल इन्ट्रेस्ट। अनि यसैबाट क्यालकुलेट गर्नुभयो भने आई, यसलाई चाहिँ आई लेखेँ मैले सपोज, साधारण ब्याजलाई आईले मात्रै जनाइदिउँ एकछिन होइन, आईले मात्रै जनाइदियो भने I into 100 is equal to P into T into R. तपाईँलाई के निकाल्न मन लाग्छ यहाँबाट यो समीकरणबाट? मानौ पी निकाल्नुहुन्छ, के गर्नुहुन्छ? I into 100 by T into R गर्नुहुन्छ। होइन, म टी निकाल्छु, I into 100 by T into R. होइन, म आर निकाल्छु, I into 100 by P into T. ल हेर्नुहोस्, एउटा समीकरणबाट थप अर्को तिनवटा प्रश्नहरू बन्यो यहाँनिर है। एउटा समीकरणबाट थप अरू तिनवटा प्रश्नहरू चाहिँ के अरे सूत्रहरू चाहिँ बन्न सक्छ। तपाईँलाई एमसिक्यूमा which one of the following formula is correct, कुन चाहिँ फर्मुला चाहिँ करेक्ट छ, which relation is correct, कुन चाहिँ रिलेसन चाहिँ करेक्ट छ भनेर सोध्न सक्छ। अब यदि तपाईँलाई यो फर्मुलाबाट यो डेरिभेसन गर्ने तरिका तपाईँलाई थाहा छ, तपाईँले बुझ्नु भएको छ भने त्यो करेक्ट सुझाउन सक्नुहुन्छ, अब बुझ्नु भएन भने तपाईँलाई गाह्रो हुन्छ है। साधारण ब्याजको केसमा एउटै। अर्को यसमा मिश्रधन भन्ने हुन्छ, साधारण मिश्रधन। मिश्रधन भनेको पी प्लस I, यसलाई चाहिँ एले जनाउने, ए भनेको पी प्लस I हो। हेर्नुहोस्, पी भनेको सामु, आई भनेको ब्याज भयो होइन। ए is equal to के हुने भयो? पी प्लस I हुने भयो। दोस्रो नम्बर, एक नम्बरको यो भयो, दुई नम्बरको सूत्र यो भयो। अनि तिन नम्बरमा अर्को एउटा सूत्र चाहिँ यसैलाई अलिकति एक्सपान्ड गर्दै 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 जाने हो भने एउटा नयाँ सूत्र बन्छ। किन? यहाँबाट हेर्नुहोस् त, ए माइनस I गऱ्यो भने पी बन्दो रहेछ, अर्को चाहिँ ए माइनस पी गऱ्यो भने चाहिँ आई बन्दो रहेछ। अनि यसैमा पीको सूत्र यसलाई एक्सपान्ड गऱ्यो भने के बन्छ त? यसैलाई एक्सपान्ड गऱ्यो भने अर्को नयाँ सूत्र बन्छ यहाँनिर। हेर्नुहोस्, यसलाई हेर्नुहोस् है, त्यही सूत्रबाट ए भनेको ए नै छ, पी भनेको पी नै छ, आई भनेको यो राखिदिउँ न, PTR by 100, P into T into R by 100 होइन। अनि पी साझा लियो भने, यहाँ पी साझा लियो भने 1 प्लस टिआर बाई 100, हेर्नुहोस् होइन। अनि यसैलाई अलिकति सिम्प्लिफाई गर्नुहोस् त, A is equal to P 1 भन्ने ठाउँमा 100 प्लस टिआर बाई 100। अब क्रस मल्टिप्लाई गरिदिनुहोस् त, A into 100 is equal to P 100 plus TR. अनि पीको मान निकाल्नुहोस्। अब हेर्नुहोस्, पी भनेको के आयो? So A into 100 by 100 plus TR भन्ने अर्को नयाँ फर्मुला डेरिभेसन भयो, 3 नम्बर। ल है, सो एउटै फर्मुलाबाट थप नयाँ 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 खालका फर्मुलाहरू चाहिँ डेरिभेसन गर्न सिक्नुपर्छ पहिला नम्बर। अनि त्यसको मिनिङ के हो त भनेर बुझ्नु पर्यो। हजुरहरूलाई केही लेख्न मन लागेको छ भने च्याट बक्समा लेख्नुहोस् है, ह्यान्ड रेज नगर्नु होला, ह्यान्ड रेज गरिँदाखेरि तपाईँको आवाज सुन्ने अहिले फुर्सद हुँदैन ल। केही कुरा लेख्नु छ भन्नु छ च्याट बक्समा लेख्नुहोस्, I will answer there, अथवा लास्टमा मैले तपाईँहरूलाई क्वेसन एन्सर गराउनेछु। ल हेर्नु, यो पहिला थ्योरी बेसिसमा यति कुरा जान्नु पर्यो तपाईँ साधारण ब्याजको विषयमा। यो कुरामा तपाईँलाई डाउट छ भने तपाईँले डाउट मान्नुहुन्न, तपाईँले लेख्नुपर्छ, लेखेर पढ्नुपर्छ है। चारचोटि लेख्नुहोस्, छचोटि लेख्नुहोस्, आफूले आफैले पढाउनुहोस्, ऐना हेर्नुहोस्, कपीमा हेर्नुहोस्, यो भनेको यो हो भन्नुहोस्, आफूले आफ्नै रुममा, आफ्नो बेडमा, आफ्नो टेबलमा कता कता हल्ली हल्ली हुन्छ पढाउनु, अनि आयो तपाईँ। ओके, ल यति कुरा मैले तपाईँलाई यहाँनिर साधारण ब्याजको भने। अब यसका सूत्र, यसका चाहिँ कस्ता खालका प्रश्नहरू आउन सक्छन् त? Simple questions, let's see. So questions चाहिँ नेपाली इङ्ग्लिस के छ कि दुइटै ल्याङ्ग्वेजबाट लेखौँ भन्नुहोस् त एकचोटि च्याटमा दुई चारजनाले।
इङ्ग्लिस, नेपाली, नेपाली दुवैमा लेखौँ सर भन्नु। ओके, thank you. ल, सो दुवैमा लेखौँ है त। So simple question, simple and simple इन्ट्रेस्टसँग सम्बन्धितको कस्तो खालको क्वेसन चाहिँ लेख्ने त भनेर पहिलो क्वेसन्स मैले तपाईँहरूलाई यसरी प्रस्तुत गरेँ है। एकदमै सिम्पल क्वेसन्स। रु 5000को 10% प्रति वर्षको दरले 5 वर्षमा हुने मिश्रधन कति होला? यसलाई इङ्ग्लिसमा लेख्दा ठ्याक्कै त्यही चाहिँ ट्रान्सलेट गरेन। Find the amount that rupees 5000 receives in 5 years at the rate of 10% per annum. प्रश्न यो भयो है, 5000को 10% प्रति वर्षको दरले 5 वर्षमा हुने मिश्रधन कति होला? अब यसलाई सिम्पल क्वेसन छ त, क्यालकुलेसन्स गर्ने हो। एमसिक्यूमा दियो भने यहाँनिर तपाईँलाई चारवटा अप्सन्स दिएको हुन्छ है। क्यालकुलेसन प्रोसिडियर्स जानु है, सिम्पल क्यालकुलेसन प्रोसिडियर्स जानु। कतिसम्म चाहिँ लेख्न पर्ने हुन्छ भने नि साथीहरू है, तपाईँहरू नझुक्किनु होला। अब एकदमै छोटोमा यतिमा लेखे हुन्छ नि भन्ने लागेको छ भने त्यसलाई पनि अलिकति प्रोसिडियर पनि फलो गर्नुपर्ने हुन्छ। एन्सर त आइसक्यो यहाँ होइन साथीहरू, गर्नु होला कसै साथीहरूलाई आइहालेछ भने। ल, सल्युसन चाहिँ मैले सिम्पल यो 5000 भनेको सावा 10% ब्याज दर 5 वर्ष समय भइहाल्यो। तिनवटा कुरा पहिला छुट्यायो। So principal P is equal to rupees 5000 अनि time T is equal to 5 years, rate of interest R is equal to R percent is equal to 10% per annum. अब यो चाहिँ कम्पिटिसनको इक्जाम भएको हुनाले तपाईँहरूले लेख्दाखेरि ए सिम्पल लेख्दै हुन्छ भनेर चाहिँ नसोच्नु होला है। तपाईँलाई सिम्पल एउटा मिस्टेक भयो भने काटिदिन सक्छ, किनभने your copy will be checked by mathematical portions लगायतको धेरैवटा कपीको पोर्सन्सहरू चाहिँ टियुका प्रोफेसरहरूले चेक गर्छन् है। त्यो सर्टेन त्यस्तो हुँदाखेरि चाहिँ उनीहरूको के छ भने टियुमा यदि जेनरल मिस्टेक गरेको छ भने नि यहाँनिर मिस्टेक गर्यो भने चाहिँ मार्क्स क्यान्सल गरिदिइहाल्छन् कि। सो म्याथमेटिक्समा लेख्दाखेरि कमसेकम यति कुरा लेख्नुहोस्, यो प्रश्नमा लेख्दा यति कुरा पहिला गिभन भयो, त्यसपछि what to find out, amount भनेको छ मिश्रधन, amount A is equal to what. Direct गर्न मन लागेको छ डाइरेक्ट फर्मुला लगाउनुहोस्, होइन म इन्ट्रेस्ट निकालेर गर्छु भन्ने लागेको छ भने इन्ट्रेस्ट निकालेर गर्नुहोस्। सो डाइरेक्ट तपाईँले गर्न मन लाग्दाखेरि चाहिँ अब कसरी अमाउन्टको फर्मुला लगाउनु, we know भनेर लेख्नु होला। पहिला amount A is equal to के हो, पी प्लस I. यसैमा P plus PTR by 100 यो फर्मुला राखिदिनुहोस् है। पी भनेको कति छ, RS 5000 plus rupees 5000 into 5 into 10 by 100। अब यहाँ 0 0 टक्क काटिदिनुहोस्। त्यसो हुँदा रुपिस 5000 प्लस रुपिस 5 पाँच 2500 हो, 5 पाँच 25, 1 25, दुईवटा 0 2500, त्यो भनेको रुपिस कति आयो, 7500 आयो। ओके, सो अनि लास्टमा हामीले the amount is rupees 5000, यति मात्र के अरे 7500, सरी 5000 होइन, यो चाहिँ लामो लेख्न खोजेँ, रुपिस 7500 भनेर यसरी कन्क्लुड गर्नुहोस्।
यो क्वेसन एन्सर सेसनको लागि तपाईँले यसरी कन्क्लुड गर्नुपर्ने हुन्छ। अब एमसिक्यूमा तपाईँ के गर्नुहुन्छ, साइडमा केर्न पाइहाल्नुहुन्छ, पहिला मनमा नै ब्याज निकाल्नुहुन्छ है, 5 5 25, दुईटा जिरो कट, 2500 ब्याज हुने रहेछ, 2500 र 5000 जोड्नु भने 7500 डन। कुन चाहिँमा एबिसिडी मध्ये कुन चाहिँमा 7500 छ, त्यसमा चाहिँ तपाईँले के गर्नुहुन्छ, टक्क लेखेको हुन्छ नि यहाँनिर 5000, अनि यहाँ 7500, यहाँ चाहिँ 7000 होइन, यहाँ चाहिँ 7200 लेखेको हुन्छ, 7500 टिक लाउने, अगाडि बढिहाल्यो एमसिक्यू चाहिँ। So that is mental calculation. Then त्यो चाहिँ मेन्टल्ली क्यालकुलेसन गर्ने, त्यो क्यालकुलेसन गर्न तपाईँलाई युवा हुनुपर्छ पहिला, होइन? म त यो त eeny meeny mango you can go भनेर हान्छु भन्न पाउनुहुन्न है। अनि यसमा चाहिँ तपाईँलाई मानौ यो 3 मार्क्समा आएको छ भने अथवा 5 मार्क्समा आएको छ भने you will get the 5 upon 5। म्याथको marks भनेर चाहिँ त्यस्तो हुन्छ यदि तपाईँले प्रोसिड्योर मिलाउनु भएको छ। होइन म त रुपिज लेखाएको छैन, यहाँ इयर्स लेख्नु भएको छैन, यहाँनिर पर्सेन्टेज लेख्नु भएको छैन, यहाँ एन्सर निकालेर त्यत्तिकै छोड्नु भएको छ, कन्क्लुड गर्नु भएको छैन भने तपाईँलाई त्यहाँनिर मार्क्स डिडक्ट गर्छ। सो त्यो कुरा तपाईँले ख्याल गर्नुपर्छ है। सिम्पल क्वेसन्स, क्वेसन त एकदम सिम्पल हो नि होइन। अब अर्को एउटा क्वेसन हेरौँ, सिम्पल इन्ट्रेस्टसँगैको सम्बन्धित अर्को एउटा क्वेसन हेरौँ। ल, यसमा केही छ भने च्याटमा लेख्नुहोस् हजुर, म तपाईँहरूको च्याट बक्स पढ्नेछु। एमसिक्यूको सर्टकट भनेको चाहिँ तपाईँलाई मैले अघि भने नि, यसैमा यो चारवटा अप्सन्स दिएको खण्डमा तपाईँले पहिला के बुझ्नुपर्छ, सिम्पल इन्ट्रेस्ट निकाल्ने फर्मुला PTR by 100 हुन्छ। तपाईँको पहिलो दिमागमा आउने क्वेसन चाहिँ यो PTR by 100 हुन्छ भन्ने पहिलो क्वेसन है। यो आई निकाल्ने यो हो, तपाईँ दिमागमा आउनु पर्यो है विदिन अ सेकेन्ड। त्यसपछि अमाउन्ट निकाल्ने P plus I हुनु पर्यो भनेर बुझ्नु पर्यो। यति दुईटा कुरा तपाईँलाई कहाँबाट थाहा हुन्छ भन्दा तपाईँले यदि यस्तो खालको प्रश्न प्र्याक्टिस गर्नु भएको छ भने त थाहा हुने हो तपाईँलाई, नत्र भने थाहा हुँदैन नि त। त्यसपछि तपाईँलाई अहिले मैले भने नि डिभाइड मल्टिप्लाई, अनि P भनेको सामा हो 5000, यो ब्याज दर 10 भयो, समय 5 वर्ष भनेपछि मैले के गर्नु पर्यो नर्मली 5000 इन्टु 5 इन्टु 10 का मुनिबाट 100 गर्ने, दुईटा जिरो दुईटा जिरो काट्ने, 5 5 25, अनि दुईटा जिरो 2500 हुँदो रहेछ। ए ब्याज 2500 आउँदो रहेछ, अनि ब्याजमा सामा जोडिसकेपछि कति भयो त 7500 भयो भन्ने यो तपाईँको मेन्टल क्यालकुलेसन भन्छु क्या मैले। अब यहाँ चाहिँ के के आयो, के के चाहियो तपाईँलाई थाहा छ? डिभाइड गर्दा जिरो जिरो काट्नुपर्छ, यो 5 र 5 गुणन गर्दा 25 हुन्छ, 25 पछि दुईटा जिरो थप्नुपर्छ, अनि यो 2500 र 5000 जोड्यो भने 7500 हुन्छ। अहिले हेर्नु न, त्यही चारवटा कुरा हो नि त, जोड घटाउ गुणन भाग, त्यही चारवटा कुरा हुन् क्या, जोड घटाउ गुणन भाग है। त्यो चारवटा कुरा तपाईँले थाहा पाउनु भने त आयो, चारवटा कुरा थाहा पाउनु भएन नि आयो। अब यो त आउँछ मलाई भन्ने लागेको हुन्छ नि त। त्यसको लागि त तपाईँलाई यदि ला मिश्रधन भनेको के हो अथवा कम के अरे अमाउन्ट भनेको कुरा के हो भन्ने कुरै तपाईँले थाहा पाउनु भएन भने तपाईँ गर्न सक्नुहुन्न। फ्रम the basis क्या, एकदमै बेसिक। तपाईँ 6 कक्षा 7 कक्षा 8 कक्षामा पढ्नु भएको थियो होला उता हाई स्कुल पढ्दाखेरि होइन, 9 10 11 12 त यो छैन, के अरे 10 11 12 त छैन, के अरे 11 10 सम्म छ, 11 12 त छैन यो होइन। सो त्यसको कुरा के हो त भने तपाईँ क्लियर हुनुहोस् या सिम्पल सकिहाल्यो। अनि लङ टर्म सम्झिनु पर्यो, आज इक्जामको लागि मात्र सम्झिने होइन कि पछि पनि सम्झिनु पर्यो। यस, अब एनी अदर ट्रिक्सहरू भनेको जस्तो अब तपाईँलाई अर्को भनेको चाहिँ यहाँ कति हुन्छ 5000को भनेर चाहिँ यो युनिटरी मेथडबाट अलिक लामो तरिकाले गर्न मिल्छ, तर युनिटरी मेथड भन्दा त यो सजिलो हो नि त होइन। तपाईँलाई युनिटरी मेथडबाटै गर भनेर त आउँदैन क्वेसन। ल, यो कुरा मैले तपाईँलाई यहाँनिर प्रस्तुत गरेँ है त एउटा क्वेसन। अब अलि अर्को खालको एउटा क्वेसन हेरौँ। सो हामीले लगभग लगभग पढ्ने तरिका मेथड्स यही नै छ। सुरुमा त्यसको इन्ट्रोडक्सन र बेसिक पार्ट्सको कुरा, बेसिक नलेजको कुराहरू गर्छौँ, अनि त्यससँग सम्बन्धित कुराहरू लिइसके पछाडि अनि त्यसका एक्जाम सल्युसनहरू गर्छौँ, सिम्प्लिफाई गर्छौँ है। त्यो सिम्प्लिफाई गरिसकेपछि तपाईँहरूलाई केही प्रश्नहरू मैले दिन्छु र त्यो प्रश्नहरूको सल्युसन तपाईँहरूले गर्नुहुन्छ र मलाई वाट्सएप भाइबरमा पठाउनुहुन्छ।
अनि जसले गर्दा तपाईँलाई के हुन्छ, सजिलोसँग क्यालकुलेट गर्न सक्नुहुन्छ। अब जस्तो एउटा प्रति वर्ष 7%का दरले 50,000को मिश्रधन कति वर्षमा 9,000 के अरे 92,000 होला भनेको छ है। प्रति वर्ष 7% ब्याजका दरले, ब्याज दरले रु 50,000 कति वर्षमा रु 92,000 होला? In how many years? In years does rupees 50,000 will be rupees 92,000 at the rate of 7% PA per annum? तपाईलाई यो क्वेसन्स दियो। यो माथिको क्वेसन्सबाट तपाईले अब कसरी गर्ने त? ल, does rupees 50,000 will earn। अब यसमा तपाईलाई यहाँ प्रिन्सिपल कुन हो, अमाउन्ट कुन हो, रेट अफ इन्ट्रेस्ट कुन हो, टाइम कुन हो, तिनवटा कुरा त मेन तपाईले छुट्याउनु पर्यो। पहिला प्रिन्सिपल के हो, रेट अफ इन्ट्रेस्ट के हो र टाइम के हो, त्यो तिनवटा कुरा तपाईलाई थाहा हुनु। त्यसपछि अमाउन्ट र अर्को के छ, अमाउन्ट र के छ तपाईलाई इन्ट्रेस्टको कुरा छ हैन। सो पहिला गिभन के के हुन् भन्ने कुरा क्वेसन पढेर बुझ्नुहोस् है। हामी म्याथमेटिकल गर्न जान्दैनौँ भन्नुको अर्थ चाहिँ क्वेसन बुझ्दैनौँ, क्वेसन बुझ्दैनौँ भन्नुको अर्थ क्वेसनको बेसिक कुरा थाहा छैन है, त्यो च्याप्टरको बेसिक नलेज थाहा छैन भन्छु। अनि बेसिक नलेज थाहा छैन भन्यो भने एडिसन सब्ट्र्याक्सन आएन, मल्टिप्लिकेसन आएन भन्छु है। अनि तेस्रो नम्बरमा अर्को चाहिँ अब मन भएन भने फेरि बुझिँदैन, एकदम मन चाहियो, भित्रदेखि पढ्न चाहिँ इच्छुक हुनु पर्यो क्या, क्युरियसली पढ्न सक्नु पर्यो, वाउ भन्ने तरिकाले पढ्न सक्नु पर्यो, आफूले आफूलाई मोटिभेट गर्नु पर्यो क्या त्यहाँनिर है। ल, यहाँ साथीले एन्सर निकालिसक्नु भएको जस्तो छ। Let's see. यस है त, तपाईँको एन्सर मैले एकैछिन बोलिनँ। ल हेर्नुहोस्, अब यहाँ यसो सल्युसन गर्दाखेरि तपाईँहरूलाई पहिला यो रेट अफ इन्ट्रेस्ट हो, रेट अफ इन्ट्रेस्ट are बराबर आर पर्सेन्ट बराबर 7% per annum. Principal P is equal to RS 50,000। त्यसपछि त्यो अमाउन्ट हो, amount A is equal to RS rupees 92,000। तपाईँलाई निकाल्नु पर्यो time, time T is equal to 1। दुईटा तरिका छ, एउटा डाइरेक्ट फर्मुला P को लगाएर गर्न पनि पाइ हैन, अर्को चाहिँ होइन म पहिला इन्ट्रेस्ट निकाल्छु अनि गर्छु भन्दा नि पाइ है। डाइरेक्ट फर्मुला चाहिँ के त, यो P is equal to A into 100 by 100 plus TR भन्ने फर्मुला लगाइदिनुहोस् है। We have भन्नु यो फर्मुला लगाउनु। यसमा चाहिँ यहाँ 50,000 छ, हेर्नुहोस् यहाँ 92,000 हुन्छ इन्टु 100, तल 100 प्लस टी छैन, आर भनेको 7। सो तपाईँ यहाँ चारवटा जिरोसँग यहाँ चारवटा जिरो काट्नुहोस्, हेर्नुहोस् 5 is equal to 920 by 100 plus 7 T। अब क्रस मल्टिप्लाई गर्नुहोस्, यो 5ले 100 प्लस 70लाई अनि यहाँनिर 920 हो, यहाँ 500 प्लस 7 पञ्चे 35 T is equal to 920 भयो है। अनि यो 500लाई उता लगेर घटाइदिनु, 35 टी बराबर 920 माइनस 500 हो। यो बेसिक कुरा, यहाँ प्लस छ उता जाँदा माइनस हुन्छ हैन। अनि यहाँ अब 35 टी is equal to यहाँ 420 भयो, अनि टी is equal to 420 का मुनि 35। अब तपाईँलाई भाग गर्न आउनु पर्यो नि त हैन। भाग गर्न आउँदाखेरि त लास्टमा 5 छ भनेपछि 5ले जान्छ, सम्झिनु पर्यो। 5 7 35 अनि 5 8 40, 5 चौको 20 भनेपछि 7ले चौलाई 12 7 84 भनेपछि टाइम भनेको 12 इयर्स रहेछ। यसरी निकाल्ने है, टाइम भनेको 12 इयर रहेछ। अब यसैमा एमसिक्यू आएको भए के गर्नुहुन्छ थाहा छ? एमसिक्यूमा भनेपछि तिनवटा चारवटा अप्सन हुन्छ, ए बी सी डी। तपाईँलाई के दियो? ल 12 8 10 20 दियो। म भए के गर्थेँ भने यो समय 12 राख्थेँ, 12 पञ्चे 60 मानौँ, 12 पञ्चे 60, 6 7 42 भनेपछि 4200 आउने रहेछ, 42,000 आउने रहेछ। 42,000 र 50,000 जोड्यो भने 52,000 के अरे 92,000 हुने रहेछ। डाइरेक्ट एन्सर आयो। अनि सपोज 10 राख्नु भने 10 पञ्चे 50, 7 पञ्चे 35, 35,000 आउने रहेछ भनेपछि 35 र 50ले 85 मात्रै हुने रहेछ, मिलेन। 20% राख्नु, 7 दुना 14, 14 पञ्चे 70,000 पो हुने रहेछ त। आम्मामा, 70,000 होइन, 20 वर्ष भने 70,000 जोड्यो भने त धेरै भयो, 92,000 भन्दा धेरै, त्यो पनि होइन रहेछ। भने त्यो चाहिँ रिजेक्सन रुल हो क्या, एन्सरबाट रिजेक्ट गर्दै जाने, एन्सरलाई रिजेक्ट गर्दै जाने। तपाईँलाई त्यसको लागि पनि के थाहा पाउनु पर्यो? सूत्र त थाहा पाउनु पर्यो, ब्याज निकाल्ने सूत्र पिटिआर बाई 100 हुन्छ भन्ने कुरो थाहा हुनु पर्यो। तपाईँले यहाँ राखेर त अब हिसाब गर्न लगाउन सक्नुहुन्न है। यो पो हिसाब गर्ने प्रोसेसमा यो भयो है। सो ब्याज निकाल्ने केसमा चाहिँ तपाईँलाई यहाँनिरबाट आई निकाल्न मिल्छ नि त। आई भनेको त ए माइनस बी हो नि, त्यो भनेको 92,000बाट माइनस 50,000 गर्ने, 92 माइनस 50 भनेको 42,000 चाहिँ यसको ब्याज हो ल है। 42,000 चाहिँ यसको के हो त? ब्याज भयो त्यहाँनिर। सो ब्याज 42,000 छ। अनि 42,000 ब्याज निकाल्ने तरिका चाहिँ कुन कुन गुणन गर्दाखेरि 42,000 आउँछ? जस्तो यो 7 पञ्चे 35 त यहाँ भयो, अब 35लाई कतिले गुणन गर्यो भने 42 आउँछ? अथवा जोड्न त मिल्दैन, गुणनै गर्ने हो। 42 नआए 420 कसरी आउँछ सम्झिने क्या। 10ले गुणन गर्दा 350 भनेपछि 35 दुना 70, ए 12 ठिक रहेछ। So at that time also you have to use your mind. तपाईँले आफ्नो ट्रिक युज गर्नुपर्छ, माइन्ड युज गर्नुपर्छ, माइन्डलाई कसरी हुन्छ मोबिलाइज गर्नु पर्यो क्या, कुरो बुझ्नुभयो नि है। कसरी हुन्छ मोबिलाइज गर्ने, कुन कुन तरिकाबाट जान सक्छ त्यसलाई के गर्नुहुन्छ तपाईँले मोबिलाइज गर्नुहुन्छ है। यति कुरा मैले तपाईँलाई भने, फेरि पनि भन्नुभयो साथीले, मैले भने ब्याज 42,000 आउँछ होइन। कसरी आउँछ? यो आईको सूत्र थाहा छ हामीलाई, ए माइनस बी, अमाउन्टबाट प्रिन्सिपल घटायो भने ब्याज आउँछ। 42,000 आउँदाखेरि यो 7 र 5 गुणन गर्दाखेरि 7 पञ्चे 35 आयो, अनि कति चाहिँ गुणन गर्दाखेरि 42 आउँछ त, त्यो थाहा पाउनु पर्यो। 35लाई कतिले गुणन गर्यो भने 42 अथवा 420 आउँछ त। यहाँ यो 35 इन्टु कति गर्यो भने चाहिँ 420 आउँछ होइन त। त्यो गुणन गर्दाखेरि तपाईँले 35 दसन गर्नु भने 350 10 गुणन त आयो तपाईँ, 8 त हुँदै भएन, 10 पनि हुँदै भएन, दुईटा त अटोमेटिक रिजेक्सन। 35 दुना गर्नु भने 70 हो, त्यो पनि मिलेन, रिजेक्ट भएर अटोमेटिक एन्सर आइहाल्यो। एन्सरलाई रिजेक्ट गर्ने क्या, यो मिलेन भनेर तपाईँले रिजेक्ट गर्ने। तर त्यसको लागि पनि तपाईँसँग के त यो बेसिक नलेज त पहिला थाहा हुनु पर्यो। एन्सर रिजेक्ट गर्न पनि त बेसिक नलेज त चाहियो नि त। बेसिक नलेज नभइकन त एन्सर रिजेक्ट गर्न सक्नुहुन्न तपाईँ है। ल, सो यति कुरा मैले तपाईँलाई चाहिँ यहाँनिर भने है। ओके, ल अरू साथीहरू के छ? ल मैले आज तपाईँलाई यही दुईटा क्वेसन्स मात्रै छलफल गराएँ। थप क्वेसन्सहरू हामी अब क्लासबाट जान्छौँ। क्लास कस्तो रह्यो यसो फिडब्याक दिनुहोस् त साथीहरू च्याटमा हालेर। हो, यस्तो क्वेसनमा अमाउन्ट र प्रिन्सिपल कसरी निकाल्ने भन्नुभयो। सधैँभरि अमाउन्ट धेरै हुन्छ, प्रिन्सिपल थोरै हुन्छ। सधैँभरि अमाउन्ट धेरै हुन्छ, प्रिन्सिपल थोरै हुन्छ है। एमाउन्ट चाहिँ प्रिन्सिपलभन्दा धेर हुन्छ। नतोकिएर दिएको अवस्थामा अथवा तपाईँले क्वेसन पढ्न सिक्नुपर्छ। क्वेसन सिक्दाखेरि कति त 50,000को कति वर्षमा रु 92,000 होला भनेपछि 50,000 भनेको सावा हो, जुन बढेर 92,000 पुग्यो भनेपछि त्यहाँ ब्याज 92,000 होला भन्यो भने ब्याजै दिन्छ। त्यतिकै क्वेसन दिएको छ भने त्यो चाहिँ मिश्रधन हो भनेर बुझ्नुपर्छ। ल है त, अन्य साथीहरू, अरू साथीहरू भन्नुहोस् त, त्यस्तो के छ आजको क्लास कतिको ठिक छ, छ छैन? तपाईँहरूको क्वेरिज लाई एड्रेस गर्ने प्रयास गर्छु, मैले एड्रेस गर्छु। ल एन्सर कति के अरे क्लास कतिखेरसम्म हुन्छ? के इङ्ग्लिस नेपाली दुइटैबाट भयो होइन? क्वेसन इङ्ग्लिस नेपाली दुवैबाट हुन्छ, सल्युसन पनि इङ्ग्लिस नेपाली दुइटैबाट गरौँला, केही फरक परेन, तर तपाईँहरूले गर्नु चाहिँ पर्यो। So thank you, this much for today. आजको लागि मैले यति गरेँ। हाम्रो ओटिसमा साथी को हुनुहुन्छ? ल अब तपाईँहरूको रेगुलर क्लास हुन थालिसकेपछि अर्को 8 बजेपछि अर्को क्लास छ एउटा। रेगुलर क्लासमा चाहिँ तपाईँहरू जोइन गरिसक्नु भइसके पछाडि हामी थप प्रश्नहरू पनि तपाईँहरूलाई दिन्छौँ। तपाईँहरूको त्यो प्रश्न मिल्यो मिलेन एन्सर चेक गर्ने र त्यसलाई कसरी सल्युसन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ अझ हामी थप प्र्याक्टिस गर्छौँ है। ओके, यहाँ एकजना साथीले सर प्र्याक्टिसको लागि क्वेसन्सहरू दिनु न भन्नुभएको छ। आज चाहिँ दिइनँ मैले साथी, आज सरी भने। आज यही क्वेसन्सलाई तपाईँहरूले एक दुईचोटि लेख्नुहोस्, प्लस सिम्पल इन्ट्रेस्टका 5-7वटा फर्मुलाहरू दुई चारचोटि लेख्नु होला तपाईँहरूले। सो यति लेख्नुभयो भने तपाईँले सकिहाल्नुहुन्छ। सो लास्टमा चाहिँ तपाईँहरूलाई हामी क्लास हुँदाखेरिको अवस्थामा चाहिँ रेगुलर क्लासमा चाहिँ तपाईँहरूको भोइस पनि सुन्छौँ, कसरी गर्ने, के गरी गर्ने, कस्तो छ भनेर कन्टेन्ट म्याटर, सब्जेक्ट म्याटरका क्वेसन्सहरूको चाहिँ सुन्नेछौँ। पिए भनेको चाहिँ यो पर एनम भन्ने है, एकजना साथीले सोध्नु भएको छ, त्यो चाहिँ वार्षिक भन्नेको अर्थमा बुझ्छ। प्रति वर्ष भन्यो भने इङ्ग्लिसमा चाहिँ पिए भनेर लेख्छ, पर एनम भनेको। अरू साथीहरू त्यस्तो के छ भने आज च्याट बक्स युज गर्नुहोस्, तपाईँहरूलाई आज बोल्ने मौका दिइनँ मैले। So you can use chat box. Chat box चाहिँ भरपुर मात्रामा प्रयोग गर्न सक्नुहुन्छ। सुजिताजीले चाहिँ नेपालीमा मात्रै हुन्छ या इङ्ग्लिसमा नि, इङ्ग्लिस नेपाली दुवैमा हुन्छ। आज 9 बजीसम्मको क्लास छ, म्याथको चाहिँ 8 बजी सकिन्छ र 8 बजी पछाडि अर्को क्लास हुन्छ। र I think from next week onward चाहिँ हामीसँग 8 बजीदेखि अर्को क्लास छ। Thank you हस्, रामजीलाई धन्यवाद है। तपाईँहरूले बुझ्ने तरिकाबाट जाने हो, तर एकचोटि बुझेपछि साँच्चीकै साँच्चीकै तपाईँहरूले बुझ्नु भएको छ भने बिर्सिनुहुन्छ है। साँच्चीकै बुझ्नु भएको छ भने चाहिँ बिर्सनुहुन्न तपाईँहरूले। कसरी यही लिङ्कमा छ, यहीँबाट कन्टिन्यू हुन्छ क्लास। अब तपाईँको एकछिनमा सरले लिइहाल्नुहुन्छ। यहीँनिर जोइन भएर बस्नुहोस्, यहीँबाट तपाईँहरूको चाहिँ क्लास सुरु भइहाल्छ। ल हस्, thank you साथीहरू, this much for today. हामी अर्को क्लासमा फेरि भेट्नेछौँ। सो हाम्रो सर आइसक्नु भएको जस्तो छ, क्यारी है त। Good night everyone.